घाम खोज्दा खोज्दै नि घामै जान लागिसक्यो, आफ्नो घरमा घामै लाग्दैन। बेलुका भएपछि झन् ए हावा लागेर मर्ने जस्तो हुन्छ। अब यहीँ बसेर सातसुत नुहाइहाल्न पर्यो। चिसो हो पानी पनि असुसु हिउँ जस्तै उताबाट हाल्दै जान पर्यो। कति जाडो हो, कति चिसो।
बिना नुहाउनु लाए
के नुहाउन लागेको भन्दाखेरि चाहिँ हेर्नुहुन्छ क्या बा तपाईँ?
यसो ढाडसाड मार्नुपर्छ कि
लाज मर्दो कुरा नगर्नु के। अब बुहारीको ढाड मारिदिन्छु भन्न तपाईँलाई लाज लाग्दैन?
नत्र मार्नु पर्ने मारिदिन्छु। मैले त नानी पोहोर दसैँमा नुहाएको थिएँ, अब म वैशाखमा नुहाउँछु। म त वैशाखमा
किन त्यस्तो हो? अनि 6 महिना 7 महिनामा नुहाउने लाज मर्दो,
के लाज हुन्छ र, आफ्नो जिउमा कसैले देख्दैन। ल नानी यसो झारसार मार्नु छ भने भनौँ, मारिदिन्छु।
अचम्मको लाज मर्दो कुरा गर्ने क्या। किन ननुहाएको हो त नि 6 महिना 7 महिनासम्म? अनि
अब त वैशाखतिर नुहाउने कि नानी, नुहाइने यस्तो जाडोमा को नुहाउँछ, म त वैशाखमा नुहाउने हो।
अचम्मको कुरा गर्नुहुन्छ यो बाले फेरि। अनि जाडोमा के नुहाउनु भन्नुहुन्छ? नुहाउन चाहिँ जाडो हुने, अनि लुगा नि टमक्क लाएर हिँड्नु न त, अनि लुगा चाहिँ फेरि त्यस्तो लाएर हिँड्नुहुन्छ।
ल ल ल नुहाउनु नानी, नुहाउनु।
तपाईँको कुरा सुनेन म त रिस उठ्छ। जानु यहाँ छोरी मान्छे नुहाएको ठाउँमा के को हेर्ने हो र? यहाँ आफूलाई झन् जाडो भएर यहाँ घाम खोज्दै हिँडेको यहाँ नुहाउनलाई झन् आएर जिस्काउँछन्।
ल नुहाउ नानी नुहाउ, राम्रोसँग नुहाउ ल।
तपाईँले भन्नुपर्छ त, नुहाइहाल्छु नि राम्रोसँग। होइन बोलाउन लाग्नुभयो क्या हो बा तपाईँ? ए पानी छाप्दिनँ है अहिले मैले, मलाई रिस नउठाउनु।
म त यस्तो घाम न्यानो घाम देखेर त जानै मन लागेन म त।
जाडो भएको बेलामा बेजेती मान्छे छोरी मान्छे कहाँ कहाँ नुहाउँछन् हेर्न जाउँ भनेर खालि
होइन घाम हेरेर होइन,
त्यही खोज्दै हिँड्नुहुन्छ क्या हो? कहाँ छोरी मान्छे नुहाएका छन् भन्दै हेरौँ भन्दै खोज्दै खोज्दै हिँड्नुहुन्छ क्या हो तपाईँ?
ए यस्तो राम्रो घाम तातो छ, यो घाम छोडेर जानु मन लागेन, अनि यसो हेरेँ क्या।
अरू ठाउँमा घाम लागेको छैन, अरू ठाउँमा गएर अहिले मैले छाप्दिउँ। यो अझ घर रिस उठाएको हो।
ल ल नुहाउ नुहाउ,
आफू 7 महिनामा नुहाउने अनि अरू नुहाएको ठाउँमा चाहिँ हेर्न आउने।
के भन्छ त हेर्नु नुहाएको ठाउँ।
तपाईँको छोरी चेली छैनन् घरमा? तपाईँको छोरी चेलीलाई अरूले हेऱ्यो भने कस्तो लाग्छ? यत्रो मर्ने बेला उमेर भइसक्यो बेजेत।
ल ल ल ल नुहाउ राम्रोसँग नुहाउ ल ल ल म हिँडेँ।
जस्तो रिस उठ्छ। आफ्नो घरमा घाम लाग्दिएको भए किन यसरी बाटो बाटोमा आएर दुनियाँलाई रमिता देखाउन पर्थ्यो र? घरमा घामै लागेर मर्दैन, घाम लाग्ने ठाउँमा आयो भनेदेखि यस्तो गरेर मर्छन्। यो अलक्षिणी यो कतिसम्मको पापी बुढो हो क्या यो? मर्ने बेलामा त किरै परेर मर्छ होला। कति चिसो हो पानी पनि।
आजकल त दाइले पनि बोलाउनन्, निकै दिन भयो यसो पैसा सैसा पनि नदिनु भएको। आज त म त कराएर बाजेर पनि लिने हो। त्यस्तो पनि हुन्छ र? यति धनी मनी दाइको पैसामा चैन मोज नगरे कसले गर्छ? दाइ, ए दाइ, दाइ
छैनन् बा घर।
के भन्छे?
रिस उठ्दो के मर्नलाई आएको हो फेरि?
अनि खोइ त कहाँ गयो त दाइ?
कहाँ गयो कहाँ गयो, चोर्न गयो होला नि के नि, अन्त कहाँ जान्छन्? पठायो होला नि तिमीले चोर्न।
जे पाए त्यही नभन है, जे पाए त्यही नभन मेरो दाइलाई,
के को जे पाइँदैन भन्ने हो र?
नचाहिने कुरा गर्छेस्।
बाह्रै मासा चोर्न पठाएको छ, चोर्न पठाएको छ, एउटा हुन्छ नि तरिका।
के चोर पठाएको छ? दाइ र मेरो यो छुट्टै कुरा छ, हाम्रो छुट्टै सम्बन्ध छ, तँलाई के नचाहिने नचाहिने बोल्छेस्?
हेर फुपू, तिमीले मेरो बालाई धेरै बिगारेछौ, धेरै बदनाम गराछौ। आफ्नो दाजुभाइ त गलत काममा लागेको देख्दा त होइन, गलत काम नगर, यस्तो गर्न हुन्न भनेर सम्झाउने बुझाउने ठाउँमा दाइलाई चोर्न लगेर आफू हिरा र मोती लाएर हिँड्ने।
अनि चोरिन के भयो त? अर्थ त्यो उही चाहिने नचाहिने तरकारी, उही खानेकुरा चोर्न पठाएन, अलिअलि दाइ सुन पैसा यसो लिएर भने हो, ल्याउँछ त। अब हिरा मोती नलाए के लाउनु त? तैँले पनि त लाखी नि त।
मेरो आमालाई यही कुराले टर्चर दिइदिकन बेलैमा मर्ने गरायौ, अहिले मलाई नि मार्न खोजेछौ तिमीहरूले।
त धेरै सानो मान्छे भएर ठुल्ठुलो स्वर गर्ने होइन। खुर्क यहाँ बोला, कहाँ छन् बाउ बोला।
भोलि त दाइले त तिम्रो दाइ मेरो बाउले चोर्दै गर्दा कसैले पक्रेर ढुङ्गाले केहीले खुकुरले हानेर मारिदिए, केही चोटपटक लगाइदियो भने कति नराम्रो हुन्छ सोच त।
के नराम्रो हुनु, म छँदैछु नि, म गर्छु। मेरो दाइले जे गर्नुपर्छ गर्छ, जेला मर्छ, जेला परे नि मै ल्याउँछु, केही पर्यो औषधि उपचार गर्नु पर्यो भने मैले गर्छु, तैँले टेन्सन नले।
ए मरिसकेपछि के गर्छौ?
खुरुक्क बोला कहाँ छन्?
ल्याउँछौ, नचाहिने कुरा गरेछन् खालि।
अचम्म, फुपूसँग बोल्ने तरिका तेरो यही हो?
फुपू पनि फुपू भन्न लायक हुन पर्यो नि, फुपू न सुपू।
फुपू रे के गर्छस् त, के गर्छस् तैँले?
मिल्ने भए भुतालेर फालिदिन्थेँ मैले।
भूत लाउँछस् तँलाई, तैँले जन्मा कि मलाई?
मैले जन्माउनु पर्छ?
भदैनी बेला भदैनीको ठाउँमा बस, खुरुक्क बाउले बोला कहाँ छ जा दाइले।
बोलाउँदैन। मरे तिम्रो दाइ मरे।
निकै दिन भयो मैले यहाँ आजकल पैसा पाएन, मेरो दाइले मलाई खुरु खुरु पैसा सुन दिइरहन्थे, आजकल त सुन पैसा केही पाएन मैले, म त त्यही भएर आएको।
मलाई राख्न दिएछन्, मैले भकारीमा भरेर राखेको छु।
हाम्रो दाजुभाइले जेसुकै गरौँ जेसुकै चोरौँ, तँलाई के को टाउको दुख्यो भने?
तिमीले जेसुकै गर मलाई टाउको दुख्दैन। मेरो बाउले नराम्रो काम गरेर हिँड्दा मलाई टाउको दुख्छ क्या फुपू, बुझ्यौ नि? तिमी चाहिँ अब जेसुकै गर, तिमी मतलबै छैन कि मैले ए मलाई फकाउन खोजेको?
अनि के तँलाई के आइफोन चाहियो? के आइफोन लिन्छस्? ल आइफोन लि, तँ यही आइफोन बोक्न भए डाहा भएको होला।
त्यही त आफू चोरेको कमाइमा हामीलाई केही लिन पर्दैन।
ए हेर, मेरो दाइले ल्याइदिनु भयो मलाई।
कसको फोन चोरेको हो आएर जगल्टाएर कुन दिन लग्छ अनि थाहा हुन्छ।
के यहाँ मेरै फोटो राखेको छु अगाडि, के को चोरे अनि? मेरो फोटो भएपछि मेरो हुँदैन यो मोबाइल?
हुन्छ तिम्रो हुन्छ। अचम्मै
ल मलाई अर्को थाहा छैन दाइ, खुरुक्क बोला, मलाई अर्को थाहा छैन, यो दाइसँग भेट नभए धेरै भयो।
छैनन् दाइ छैनन्, निस्केर जाऊ, यहाँ बस्न पर्दैन।
अह अह म यहीँ बस्छु।
म यहाँ ढोकामा ताला लाएर जान्छु। यहाँ
त खुरुक्क कहाँ लागि जा न, ढोका नला।
किन नलाउने? यहाँबाट नि चोरेर लगाउँला भनेर केही बाँकी नराख्ने, केही बाँकी नराख्ने। अरूका चेलीबेटीले त माइतीलाई कसरी हुन्छ उँगो लगाम, आफ्नो दाइ भाइलाई राम्रो कुराको बुद्धि भरिदिउँ।
मैले नि गरेको छु, हेर त दाइको घाँटीमा उहाँ सुनका सिक्री छ कि छैन?
सुनका सिक्री त्यही भएर त तिम्रो दाइले यत्रो कट्टु र स्यान्डो लाएर हिँड्छ नि।
अब हेर्दाखेरि त सोझो अलिकति ऊ हुन परेन त, के झ्याम झ्याम परे लुगा लाएर हिँडी त
त्यही त, त्यही सोझो सोझो भए अनि चोर्दै हिँड भन्ने। चोर कि बहिनी चण्डाल्नी चाहिँ तिमी नै रहेछौ, चण्डाल्नी एक नम्बर कि।
हेर्दाखेरि। धेरै नकराए त आफूभन्दा ठुलोसँग कसरी बोल्ने भन्ने कुरो सिकाउन पर्छ कि क्या तँलाई?
सिकाउनु पर्छ। यहाँ नबस है घर, मैले तिमीलाई रुचाउन्न, निस्केर जाऊ।
जे पाए त्यहाँ खुर्को साँचोले, म अहिले धेरै हुन्छ साँचोले यहाँ अहिले हात होइन तेरो जललाई नाश होला नि फेरि।
दिन्न हात नहाल है फुपू मलाई। मैले फेरि यहाँ फुपू पिटीले भदैनीले भनेर हल्ला चल्ला नराम्रो।
फेरि भन त, त्यो दिन्छ दिनस् त, त्यो दिन्छ दिनस्, म हात हाल्न नपरोस् फेरि।
म दिन्न दिन्न। धम्काउने मलाई मेरै घर आएर। तिमी आफ्नो पोइको घर गएको त वहीँ गर।
दिन्छ
म त दिन्न बा।
मेरो दाइ र मेरो कुरा हुन्छ तँलाई।
बा बा
दिन्छस् कि दिन्नस्?
दिन्छु दिन्छु।
कहिले अघि नै यति गर्ने कि त तँलाई?
तँलाई त मर्ने बेला किरा पर्छ, दिन्न। बा लुना गाउँले गाउँले।
दिन्छस् कि दिन्नस्?
त्यहीँ छ कि त्यहीँ छ, फाल्दैछु, त्यही बहिनी फाल्दैछु।
ल फुपूसँग मुखै लाग्ने भयो कि तँलाई? यही फुपूले चाहिँ नि जे जे भन्यो त्यही त्यही मान्न पर्ने तँलाई। सानो ल देखा साँचोले, खोइ साँचो कहाँ फालिस्?
म त बोराभित्र छ के, फोहोरको बोराभित्र।
ल त हेर, खोजेर ल्याए मलाई ले।
मैले होइन, तिमीले हेर न, तिमीले हेर। म त झोलामा होला, म त झोलाभित्र पऱ्यो होला।
त अझ बढी, अझ बढी बोल्छस् तँलाई, तँलाई काहीँ नभए के भन्छ यसले?
म
हेर के पोको पारेर मरे कि यस्तो विधि? लौ न लौ न लौ न लौ न अलच्छिने, यसलाई घर त आओस्, मैले जानेको छु यसलाई। हँ, फुपूसँग मुखमा लाग्ने मेरो दाई र मेरो सम्बन्ध कस्तो छ भन्ने कुरो यसलाई के थाहा? चोरेर ल्याम कि ढाँटेर ल्याम कि मागेर ल्याम कि, यसलाई के को टाउको दुख्यो? यसलाई घर त आओस्, मेरो दाई आएपछि यसलाई मैले भक्को नभएको कुरा लाएर साँचो लिएरै मरी चाहिँ यहाँ छ भनेर मलाई झुक्काएर काहीँ नभएको अलच्छिने पख यसलाई मैले जानेको छ। मेरो दाई त आओस्, यसलाई भक्को नभएको कुरा लाएर यसलाई मैले बेलैमा यो घरबाट मुन्ट्याएर घोक्राएर फाल्न सकिनँ भने बाउली जन्मा छोरी होइन। यसलाई अब कतिन्जेल कुर्ने दाईलाई? उफ, कति बल्ली त आमामामा, झुक्काएर हिँड्ने भयो कि चण्डाल्नी भने त चोर्नी पो रहेछ यो त।
नवीन,
भन्नु नि काका।
छोरीलाई मैले सिक्री बनाउन आँटेको थिएँ, ला बनाएर लगाइदिउँ भने पैसा पुगेन।
अलि बनाइदेऊ न, बनाइदिनु।
पैसा ल्याउ न मलाई अलिकति 20,000 जति ल्याउ त बाबु।
यत्र काका, तपाईँको छोरीले सिक्री के झुम्का न के के बनाउने भन्छ, मसँग कहाँ पैसा हुनु त्यत्रो पैसा त?
होइन तैँले मलाई नपत्याएको
बरु तपाईँसँगै पैसा हुनुपर्ने हो।
बाबु, पैसा त छ मसँग, अलि पुगेन।
कतिले पुगेन काका?
20,000 जति पुगेन कि।
20,000? त्यत्रो पैसा काका अब मसँग पनि छैन, अब कहाँबाट ल्याउने? त्यही पनि 5-6 हजार चाहिँ छ होला घरमा, त्यो पनि खै कहाँ राखेको छ बुढीले, अब खै के गर्छु भन्दै थिए।
अब लिन ले, जहाँ बुढीको भयो नि तेरो भयो भने मलाई 20,000 पुगेन। छोरीलाई मैले एउटा सिक्री बनाउनु खोजेको, लगाइदिनु खोजेको, अब अलिअलि पैसा त छ, अब धेरै पुगेन, अब 20,000 चाहिँ पुगेन, हाल्दैन त।
अब मसँग भए त हाल्दिनँ काका, अब बुढीसँग छ, अब के गर्ने र, बुढीले त दिँदैन होला काका।
अब मसँग झुम्का छ, झुम्का राखेर मलाई 20,000 ले नि त।
कस्तो खालको झुम्का न?
झुम्का राम्रो छ, त्यो नपुग्ने भएर पो अनि मैले यहाँ नमीसँग यसो पैसा खोज्न आएको।
अनि झुम्का भए भएन के, अनि अर्को अनि किन्नु खोजेको त।
यसले पुगेन नि, अब मसँग नभएको होइन, पैसा छ,
त्यो बुझेँ कि तपाईँको समस्या, तपाईँको समस्या बुझेँ।
तर मलाई 20,000 चाहिँ पुगेन क्या। ल मसँग झुम्का छ, यो झुम्का राख्नु, मलाई 20,000 पैसा दिनु ल। ए झुम्का हेर कति राम्रो क्या।
ओहो, ए कति तोला काका?
यो जति तोला भयो यही छ के, यो लम्बरी सुन्नु चेक गर्नु पर्दैन,
खै अब अहिले जमानामा भनेर भन्छ सुनदेखि कम छैन, हराए पनि डर छैन भनेर भन्छ।
छैसै बजाउँदा छैसै बज्छ।
खै
ए बाबा त्यस्तो नभन् क्या, शङ्का पङ्का नगर। अब यतिको लागि थोरैको लागि किन यो गाल्नु, पैसा त नभएको होइन, छ पुगेन, त्यही भएर यो राख तँलाई, अनि भोलि पर्सि म पैसा 20,000 दिउँला, मेरो झुम्का ल्याउँला।
अन्त हुन्छ ल, हुन त सुनै रहेछ, म चेक गरिसकेँ।
सुनै हो।
ल त जाऊँ न, जाऊँ घरमै जाऊँ, अनि लिएर जानु न।
ल
अनि फेरि बेलामा तिर्नु पऱ्यो नि फेरि।
म तिर्छु के। ल हेर्नु होइन, जाउँ होइन, ढिलो चाहिँ नगर है फेरि।
म पैसा लगाएर म ढिलो गर्दिनँ कि, तर लगेको मितिदेखि हाम्रो अब गनेको हुन्छ, त्यही भागामा ठ्याक्कै ल्याउनु पर्यो।
ल ल
कहिले त्यो पैसा कहिले तिर्नुहुन्छ ल भन्नु?
यता सुन्नु, भाका भन्दा भाका तोके भन्दा 3 सेकेन्ड अगाडि ल्याइदिइहाल्छु म।
3 सेकेन्ड अगाडि? 3 दिन अगाडि कि 3 सेकेन्ड? 3 सेकेन्ड त अनि कहाँ
सायद मान्छे त उहाँ 3 घन्टा 4 घन्टा 5 घन्टा माग्छ, ढिलो हुन्छ। म त ल्याइदिइहाल्छु, त्यो भाका पुगेको दिनमा त ठ्याक्कै ल्याइदिन्छु म।
हो त्यसरी भन्नु, 3 सेकेन्ड भन्नुहुन्छ त। ल ल जाऊँ ल,
बोले घडी हेरेर त 3 सेकेन्ड अगाडि म ठ्याक्कै आइपुग्छु।
ल के ल भयो, ल जाऊँ।
ल ल आऊ,
भोलि चाहिँ पक्काउनु पऱ्यो नि फेरि।
पक्का हो यो भोलि, फरक पर्दैन।
ल ल हुन्छ हुन्छ।
कहाँ मरेछन् यो जुठेको खाल, कोही छैनन् घरमा पनि, ढोका लगाइरहेको रहेछ। यता बारीतिर छन् कि भनेर आएको नि, बारीमा नि छैनन्। हन कहाँ मरेछन् क्या? आ जुठे बुढा, जुठे बा कहीँ छ? ए त्यो त्यहाँ मरेकी रहेछ जुठेकी छोरी। फेरि त्यहाँ गएर के गर्न मरिराखी त, घाम ताप्नलाई पल्टेकी होली। आइया कस्तो रे। ओइ सुन त, के गर्दैछस् हौ?
के गर्ने हो, मोबाइल चलाएर बसेछु, देखेको छैन।
मोबाइल चलाएर चलाउँदैछु रे। तेरो बाउ खै?
के थाहा ए बाउ कहाँ गएछन्, आमा कहाँ गएछन्? ए आमा त स्वर्ग गयो होला नि के रे, बाउ कहाँ गएछन्, हजुरबाउ कहाँ गएछन्, मलाई के थाहा हुन्छ र।
तेरो बाउले त्यो मैले नुहाउँदाखेरि झुम्का र पैसा राखेको थिएँ, त्यो स्वात्त उठाएर लगेछन्। यसो यसो गर्दै चस्मा यसो यसो गर्दै हेरेर त म नुहाउँदै थिएँ, थपक्क त्यो चस्मा र के अरे त्यो झुम्का र त्यो पैसा पो लगे रहेछ। मैले नुहाउँदाखेरि भिज्छ भनेर खोलेर झुम्का पनि खोलेर, अब हुन त ग्यारेन्टी हो झुम्का त, तैपनि कलर जान्छ भनेर खोलेको थिएँ। पैसा थियो 1500 भिज्छ भनेर झन् अलग्गा लुगामाथि राखेको त पैसा नि छैन, सुन पनि छैन।
के गर्नु त अब, तिम्रो मेरो बाउ त्यस्तो चोर छ भन्ने थाहा पाउँदा पाउँदै किन ठाम ठामै राख्दै हिँड्छौ र?
ए ठाम ठामै, अब हाम्रो सामान पनि हामीले राख्न नपाउने, के को ठाम ठामै? यता अलग्ग लुगा राखेर यता नुहाइरहेको थिएँ आफ्नो घाममा।
तिम्रै आँखा अगाडिबाट लगेपछि त उतिखेर छोपेर च्याराप झ्याप पारेर लिए भन्न पर्छ नि।
हे भगवान, म नुहाउँदै थिएँ त कसरी देख्छु त? आफ्नो घरमा घाम आएन भनेर म यता पल्लोपट्टि घाममा गएर नुहाउँदै थिएँ, उसले बोकेर हिँडेछ, उसको दाउ त्यस्तो रहेछ, मलाई के थाहा त अब? त्यसरी राखेकै नुहाएर राखेकै ठाउँमा त्यसरी चोर्छ भनेर के थाहा पाउनु मैले?
मलाई थाहा छैन।
मलाई पनि थाहा छैन बिना, मलाई पनि दिक्क नलगाऊ। मैले नि बालाई यस्तो नराम्रो काम नगर, चोरेर नहिँड बा, दुनियाँले भन्ने बाटो भयो, बेजेत भयो भन्दा मान्दैनन्। ऊ फुपू आएर मलाई भुतालेर घरबाट उहाँ ज्यान बचाएर बल्ल बल्ल भागेछु म।
अलक्षिण्य राक्षस रहेछ हौ।
अब
अब हुन त ग्यारेन्टी हो, ग्यारेन्टी नै भए पनि त्यो नक्कली नै भए नि चोर त आखिरी चोरै हो, त्यसले सक्कली नै भनेर चोरेको हो।
चोर त एक नम्बरको चोर छन् नि, बाले चोर्ने, फुपूले पैसा लग्ने, फुपूले रजाइ गर्ने।
कहाँ मरेछ म त्यहीलाई भेट्न भनेर घरमा आएको, छँदै रहेन रहेछ, कोही पनि छैन, ढोका लगाइरहेको रहेछ।
घर फुपू छैनन्?
म त बारीतिर छन् कि भने बारीतिर नि हेरेँ, बारीतिर नि देखिनँ, तिमीलाई यहाँ देखेर आएको हो। त्यो तिम्रो बाउ कहाँ गएछन् मलाई भन, म तिनको बरु हात खुट्टा भाँचिदिन्छु।
मलाई थाहै हुन्न क्या बिना, मलाई थाहै हुन्न।
थाहै हुन्न
म घर थिएँ, फुपू आइन्, फुपू आएर के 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 भनिन्। मैले फुपूलाई मेरो बाउलाई बिगारेछौ, दुनियाँ ठाँ चोर्न लगाछौ, आफू चयन गरेर हिँडेछौ, मेरो बाउलाई त्यस्तो नगर के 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 भनेर गाली गरेको। ए उनी रिसेर मलाई गाली गरेर झन् तँलाई भनेर भुतालेर धुमधाम गरिन्।
किन त्यस्तो भएको? त्यो बाउले गर्दा नि त्यो बहिनीले नगर भन्न पर्ने ठाउँमा त्यो फुपू के भयो कि उनी तिनी बाउलाई कि तिनको मार जगटा उखाल्न सकिनौ तिमीले?
खै मैले कहाँ सक्छु, मेरो चाहिँ जगल्टा उखालेर यहाँ कस्तो अनुहार हेर्न नआउने, कपाल भुतालेर कस्तो गराइथिन्।
राक्षसहरू, चोरका बाउ चण्डालहरू, काका फुल चोर्ने पो भए त यिनीहरू त। अनि यो गाउँबाट तिनीहरूलाई अब लखाट्न पर्ला जस्तो लाग्यो मलाई। एउटा केही राख्न नहुने बिजुली चम्किएको जस्तो एकैछिनको एकैछिनमा माल गायब।
हुन्छ हुन्छ, मेरो बाले चोरेर लर उसलाई दिने, उसले राख्ने। मेरो बाउ फेरि नहेर न लगाइ गतिलो छ, न खुवाइ गतिलो छ, न घर गतिलो छ, केही छैन। बस चोर्ने बहिनीलाई लर दिने, भोलि पर्सि चाहिन्छ अरे, भोलि पर्सि चाहिँदा त्यसको बहिनीले दिन्छ अरे।
पागल जस्तो।
अब त्यो भोलि पर्सि कहिले आउने हो न बालाई थाहा छ, न मलाई थाहा छ, न कोहीलाई थाहा छ क्या फेरि यहाँ।
त्यसको त दिमाग पनि फुस्किएको जस्तो लाग्छ क्या मलाई, त्यो अर्ध पागल जस्तो लाग्छ। नुहाएको बेला यसरी चस्मा उ गरेर हेर्छ भनेको, बुहारीलाई उहाँ ढाड मिचिदिन्छु भन्छ। अलिकति लाज सरम पचेको मान्छे क्या त्यो न्यु पारेर त्यो सुन चाहिँ उम्काउनलाई त्यस्तो गरेको रहेछ कि।
खै के गरेको हो अब,
त्यसको आँखासँग झिर तताएर मात्र वाम्मा पारेर फुटाइन जस्तो रिस उठेको छ त्यसको आँखा त। म भन्देऊ तिम्रो बाउलाई भन्देऊ, म आएर तिनको फेरि मैले करङ सर भाँच्न नपरोस्।
मैले भनेर कहाँ मान्छन् तिनी, अब भन्न चाहिँ भनिदिउँला, अब दिक्क लाग्छ।
त्यहाँ खुरुक्क मेरो 1500 पैसा र त्यो झुम्का लैदिनु भन है, मैले फेरि तिम्रो बाउसाउ भन्दैन, मैले मारिदिउँला, फेरि मारेर बरु जेल गएर बस्छु।
मारिदेऊ मारिदेऊ सक्छौ भने म त मारिदिए नि खुसी नै हुन्छ है। छ्या जिउँदो भर नि जाता बित्ति दुनियाँलाई पिराखान्, दुनियाँको आँसु लाहा, दुनियाँको सराप लाहा। भोलि परान नि जान्न होला, कुहिएर फ्याती मासु झर्दा नि उनको सास चाहिँ अड्किरहेको छ होला जस्तो लाग्छ यिनको बेहोरा देख्दाखेरि। अब के गर्ने अब भनेर होइन, अब मैले भनेको मान्दैनन्, नत्र मैले भनिदिन्थेँ। अब भनेर मात्रै के गर्ने, अब उनले सुन्दैनन्, मेरो बोली खेर जाने हो। फुपू घर छैनन् भन्छन्, के अरे घर जान पर्यो त्यसो भए त। तिनी फेरि यस्तो जङ्गलको बाटो गएन, रिसको बेलामा कहाँ गएँ के गरेँ उनलाई पत्तै छैन। त्यता जान्छु किन जाने हो र, सजिलै बाटो जान्छु नि आफ्नो आँगनमा।
होइन दाइ,
बहिनी भन।
तपाईँ कता हराउनु भएको भने खोजेको खोजैछु, खोजेको खोजैछु, धेरै दिन भयो तपाईँले मलाई नबोलाउनु भएको पनि, पैसा पनि दिनुभएको छैन।
ए घुम्दै जाँदा कता कता पुगिन्छ पुगिन्छ नि, आइहालेँ नि, किन चिन्ता मानेको?
अनि म यहाँ त्यो काहीँ नभए कि भँदैन त के भयो कि दाइ खोइ, मेरो दाइ खोइ भने त तपाईँ नगर्नु है फुपू धेरै, तपाईँ चोर्ने, मेरो बाउलाई चोर्न लाउने काहीँ नभएको भनेर मलाई त ओहो तथा नाम गाली गरेर ढोका लाएर पस्न पनि दिनँ घर।
के भयो? ए त्यो उसको कुरो त्यस्तै हो क्या, कहाँ हुनु नि होइन, चोर लाग्यो होइन।
होइन मैले तपाईँलाई चोर्न लाएको हो त? अनि यो हिरा मोती सबै मेरो बाउले चोरेर ल्याएर ऊ गरिदिए अरे, तपाईँले ऊ दिन त दिनुभएको हो तपाईँले पैसा होइन, भयो नि त। अब मैले तपाईँलाई चोर्नलाई ए नचाहिने नचाहिने काम गर्न उस्काएको त होइन नि, तपाईँको खानदानी पेसै त्यही हो, हो कि होइन?
यसले भन्छ त्यसो, त्यो पत्याउनु होइन क्या, कहाँ म चोर्छु, म चोर्ने खालको छु त छोरी।
छैन होइन, अलिअलि त चोर परेन। ए तपाईँ पनि छोरी र बहिनीलाई कहिले छोरी छोरीलाई बहिनी देख्ने के भाङ धतुरो खाएर आउनुभयो क्या दिउँसै
ए के बहिनी हेत्तरी बहिनी, म चोर्ला जस्तो लाग्छ?
लाग्दैन। अब चोर्न त मैले नै सिकाएको हो नि त तपाईँ। अनि सुन्नु न, अब यसो धेरै भयो पैसा नदिनु भएको, अब यसो 30-40 लाख जति दिनुभयो भने 1 करोड पुग्थ्यो होइन? अब एक बनाउने होइन त?
बनाउने यहाँ ल्याएको छु कि मैले।
खोइ धेरै भयो त नदिनु भएको।
ल
ओहो राखिहाल्छु नि।
ल राख है बहिनी। अनि 1 करोड भयो नि।
अब यति भयो भने त एक जति हुन्छ कि, तैपनि फेरि पेसा चाहिँ नछोड्नु नि।
ल
यसो सुनहरू त्यो मान्छे धारा पँधेरा नौना गाडा मेला सुनहरू यसो हिँड्दा ओर्दा कसैको घरबाट चाहिँ नि ल्याएर झ्याप्प राख्न दिनु नि मलाई।
अनि अरू ए हल्ला नगर क्या, चुप लाग।
अनि त्यो काहीँ नभए भदैले चाहिँ भन्ने होइन चण्डालीलाई, असाध्यै डाँडो गरिदिने चाहिँ।
कहाँ भन्छु त म त्यो।
हामी दाजु बहिनी मिलेको त दाजु बहिनीले गरे पेसाले त ए भतक्कै हुँदै रहेछ भने त्यसलाई नि लखान त पाए हुन्थ्यो नि यो घरबाट।
अब उसले अब हामीले पैसा जम्मा पारेको उसले डाँडाले भक भक भएको छ क्या, त्यही भएर अनि हाम्रो गरेको पैसा कुरा लाएर छोड्छ भनेर त्यहाँ उत्पादन भएको।
त्यही त।
अनि त्यो कुरा छोडिदेऊ। अनि यो पैसा छ नि बहिनी, चट्ट राख।
हजुर हजुर।
मेरो जुन बेलामा मलाई समस्या पर्छ, अप्ठ्यारो पर्छ होइन, मलाई साह्रो गाह्रो पर्छ, त्यतिखेर चाहिँ मलाई दिनु।
ए म जति भन्नुहुन्छ हजुरले त्यति नै ट्याक्क ट्याक्क झिकेर दिन्छु नि। म यो सबै सुन र उहाँ पैसा खाल्टो खनेर पुरेर राखेको छु। त्यो अनि कसैले थाहा छैन।
ए खाल्टा खण्ड
चोरा घरमा आएर ए फलानीको दाजु चोर, यो चोर कि बहिनी चण्डालिनी झन् चोर्नी भनेर चोर्न आउलान् भनेर खाल्टो खनेर पुरेर राखेको छु।
ए
त्यो ढुक्क हुनुहोस् तपाईँ।
बाटो चाहिँ मेरो पनि धेरै बाटो।
अनि अब एक त पुग्यो होइन,
अनि अर्को कुरा छ नि, अब पहिलाको बिहे गरेको मरिहाल्यो, पहिलाबाट त म बिहे नै गर्दिनँ। यदि बिहे गर्नु पर्यो भने
है त्यो पिर नगर्नुहोस् न।
सुने, अनि बिहे गर्नु पर्यो भने यो शिरसम्म पाउसम्मको गहनाले झपक्क झप्कार्यो भने
पुरै पुरै त्यो रानी हार अहिले त त्यो मान्छेले के लान्छन् र त्यो धनी मनीले बढी लगे 5 तोला होला। हामी त मलाई मेरो भाउजूलाई 10 तोलाको बनाउँछु। यो 80 रुपियाँ त यता यता। अब यस्तो हिरा मोती लाउने मान्छेले नि त्यो थोरै सुन लान्छन् त आफ्नो भाउजूलाई।
त्यही त भने त,
शिरदेखि पाउसम्म पुरै पुरेर त्यो उयो के भन्छ नि घुम्ती नै सुनकै बनाउँला नि।
त्यही त।
अझै अलिक दुःख कष्ट गर्नु पर्यो, यो एकले त पुग्दैन नि फेरि शिरदेखि पाउसम्म छोप्न त।
चुप लाग्न चुप लाग बहिनी, त्यो त म जुक्ति त आइदिए जनाइहाल्छु नि।
कोही पनि छैन क्या, कोही पनि।
अनि मेरो समस्या पऱ्यो बेला, अप्ठ्यारो पऱ्यो बेला टक्क मैले जे भने त्यतिखेर चाहिँ दिनुपर्छ।
हजुर
अनि अर्को कुरा चाहिँ के भने अब पहिलाको बुढी मरिहाले, अब केही गरी कारण चानसले मिलेर बिहे गर्नु पऱ्यो भने त चान्चुने गर्ने होइन क्या।
कतिचोटि भन्यो भने एउटै कुरालाई दोहोऱ्याइ तेह्राइ नभन्नु न, मलाई थाहा छ त।
त्यसलाई त झपक्कै बा यो टोल गाउँ ठुलो ठुलो हेरेर गर्ने क्या।
बरु अलिकति मिहिनेत गरेर चोर्नलाई अलिकति मिहिनेत गर्नुहोस्। त्यो गाडी छ नि, गाडी पो लिने हो कि यसो। अब त यो स्कुटी र बाइक चलाउँदा चलाउँदा घुँडै दुख्छ जाडो महिनामा त।
फेरि छ नि बहिनी, हल्ला चाहिँ नगर्नु।
मैले हल्ला गरेको थिइनँ क्या।
अनि हाम्रो दाजु बहिनीको चाहिँ जे परेको ट्याक्क पऱ्यो भने सल्लाह गर्ने के।
अनि गाडी चाहिँ नि चान्चुने लिने होइन, त्यो ल्याङ्ग्वेजर भन्छ नि, आमामामा 2-3 करोड कि 2 करोड 30 लाख पर्छ अरे।
बास
त्यो चाहिँ चढाउँ न। त्यहाँ चढ्यो भने त उयो के भन्छ अरे, त्यो गोली लायो भने पनि सिसा नछेडिने रे, त्यहाँ चढ्यो भने पनि प्लेनमा चढे जस्तो हुन्छ अरे नि त, ल्याङ्ग्वेजर कि के भन्छन्। त्यो गाडी चाहिँ किन्न पऱ्यो क्या दाइ।
पहन बहिनी, एक्कासी हुँदैन, त्यसलाई तरिका मिलाएर त्यो त मैले आइडिया जान छ नि त, कसरी ल्याउनु पर्छ भन्ने।
हो त्यही भएर त मैले। अनि बहिनी कसको सल्लाह दिने, बहिनी कसको?
दाजुको बहिनी, बहिनीको दाइ।
अनि मलाई यो आइफोन भएन, रिस गरेर यो भएन क्या। अहिले त 17 कि 18 आइसक्यो रे क्या, प्रो म्याक्स 17 प्रो म्याक्स आइसक्यो, त्यो चाहियो क्या मलाई।
ए आइफोन, ल ल ल, त्यहाँ ऊ त्यहाँ तल आइफोन पसल छ
अनि तपाईँले कस्तो नसुहाएको, यत्रो पैसा कमाउने, यत्रो सुन चाँदी चोर्नी दाईको घाँटीमा न एउटा केही छ न हात खुट्टामा केही छ, अलि लाउनु पर्यो, पहेँलपुर त हुनु परेन
बहिनी। मलाई त यतिकै ठिक छ नि।
होइन। अलिक कस्तो कस्तो लाग्यो बहिनी चाहिँ पुरै यस्तो राम्रो हिरा मोती पुरै अब झपक्क। अनि दाजुको त के एउटा सुनको छेसको धरी नहुँदा त अलिक मन पोल्दो रहेछ क्या यो बहिनीको त।
अलि सुन लाउने कपडा लायो भने त सुहाउँदैन, मिल्दैन। यतिकै लगायो भने त मलाई ठिक छ के बहिनी, चिन्ता नमान। ल अहिले म लागेँ है।
हुन त देखाउने दाँत एउटा चपाउने दाँत एउटा भन्छन् मान्छेको हात्तीको। हुन त झपक्क लायो भने त फेरि सबैले यसले फलानु चोर, यसले चोरेर ल्यायो नि भन्छन्। ठिक छ ठिक छ, बरु यसो छैन कि यहाँ 2-4 हजार लाने कि दाइ खर्च?
ल होइन बहिनी, मलाई यो 500 लगाएर मलाई के गर्नु, म लान्न,
होइन हजारै लानु नि त, के पनि छैन, खर्चै छैन तपाईँलाई।
पर्दैन क्या, पर्दैन मलाई, लाँदा पनि लान्न, मलाई चाहिँदैन चाहिँदैन बहिनी राख होइन।
ए त्यो 1 करोड पुऱ्याउने?
अब मलाई त्यो 500ले मलाई के नि केही, अब त्यो हात्तीको मुखमा जिरा, अब बहिनीको हातमा अब एक करोडै बनाउने भन्ने चाहिँ सल्लाह छ।
ए ल ठिक छ ठिक छ ठिक छ। ल मेहनत चाहिँ
अब बहिनी फेरि मलाई 500 दिएर के गर्ने, त्यो हात्तीको मुखमा जिरा। ल म अहिले लागेँ,
हुन्छ हुन्छ, ल मेहनत चाहिँ गर्नुपर्छ दाइ, त्यो डराउने होइन फेरि।
धन्दा नमान के, त्यो आइडिया बुद्धि जुक्ति सबै मसँग छ, तर यो हल्ला चाहिँ नगर नि, फेरि हल्ला गऱ्यो भने त गाउँले थाहा पाउँछ नि।
ल ल म गर्दिनँ भने। हो हस् हस्, अलि राम्रोसँग जानु होला, भोक लाग्यो भने केही खानु होला।
ल त्यो भएर म अहिले लागेँ है। ल ल म जान्छु। ल ल ल ल।
ओहो मेरो दाइ त वास्तवमा भन्यो भने साह्रै लाटो गुवाचे नै हो भाइ। यामा जुठे बाटो चोर जुठे भन्छन्, चोर जुठेको बहिनी चण्डाल्नी। दाइले के थाहा मैले यहाँ के ट्रिक लाउन लागेको छु। 1 करोड रे, 1 करोड त एक पनि सुँघ्न पाउँदैन दाइले। यो पैसा के गर्छु र कहाँ म कसरी चाहिँ नि लान्छु भन्ने कुरो मेरो दाइले के थाहा। त्यसलाई 2-4 हजार दिएर लड्ने उयो म चोर जुठेको बहिनी बल्ल थाहा हुन्छ कस्तो रूप भन्ने कुरो।
जुठे अलक्षिनिया मुर्दार, यसलाई म यो रिस उठेको बेलामा भेट्न पाएदेखि एक हातले मुन्टो निचरेर मारिदिन्थेँ, घाँटी निचरेर। ऊ फेरि के गरेको खोइ छोरा, यो कोही भनेको मुर्दार पनि यो तनाव भएको बेलामा यो रिस उठाउन आउने रहेछ।
त्यसै रिसायो भने हेर्न फेरि किन रिसाएको के? मान्छे जब खुसीले यो आँखा छोपेछु
मान्छेलाई यहाँ कति तनाव भए, यो मुर्दालाई किन आँखा छोप्न मरेको हो फेरि?
तरकारी सँगै सधैँ जान्छ क्या। तिमीलाई मैले के ल्याइदिएको छु के थाहा,
के ल्याइदिएर मर्यौ र? अनुहार त ल्याइदिने जस्तो छैन।
नरिसिन कहिले काहीँ त हाँसी खुसी बोल्न सक्दैन।
मान्छेलाई यहाँ कति तनाव भए, कसरी चाहिँ हाने हो त नि?
यहाँ हेर न,
के हो फेरि, कहाँबाट लिएर आएको हो यो?
आधी टोला भने धेरै छ अरे, जुठे काकाले दिएको।
ल्याउने हेरौँ। जुठे काकाले किन दिएको हो?
किन दिएको? ल राख ल, 20,000मा किनेको।
बाउलाई हो क्या हो तिमी? यो त जुठेले त आमा नि त, यो झुम्का त मेरै हो नि।
को होला क्या? हो न त जुठे काकाले भन्थ्यो धलौती म दिन्छु, ए धलौती राख्छु, 20,000 पैसा मलाई अवश्य परेछ भनेर यो मलाई दिएको थियो। अनि किन 20,000 फिर्ता गर्नु, यही झुम्का राख्ने अब
के तेरो बुद्धि दिमाग पनि के भएको हो? गोबर त गोबर, राम्रै त्यो गाईकै गोबर छस् के छन पनि। यो झुम्का त यो मेरो हेर्दा पनि के आँखा फुटेको थियो, मैले लगाएको देखाएको थिएन।
अनि के भयो के?
यो झुम्का त म उहाँ नुहाउँदा नुहाउँदै त्यो जुठे मोड्न नसकेकोले 1500 पैसा पनि यो झुम्का पनि यो अब ग्यारेन्टी हो कलर जान्छ भनेर फुकालेर राखेको थिएँ। त्यो 1500 पैसा पनि भिज्छ भनेर लुगामा अलग्गै राखेको, नुहाउँदा नुहाउँदै त्यसले ए आएर झार्मी दिन्छु के के भन्दै थियो, त्यसले चोरेर लगेको। यो मेरै झुम्का हो, यो नक्कली र सक्कली पनि नचिन्ने, यो नक्कली झुम्कालाई पनि 20-20 हजार हालेर लिएर आउने, यो खुरुक्क लगेर त्यो 20,000 पैसा लिएर आऊ, नत्र तिम्रो पनि त्यो जुठे सँगसँगै घाँटी नि मठेर मैले मारौँला फेरि।
अनि के झुम्का त तिम्रो
अनि आँखा फुटेको थियो, मैले लगाएको देखाएको थिएनौ तिमीले?
लगाएको चाहिँ देखेको थिएँ कि जुठे काकाले ल्याएको थियो, मलाई के थाहा छ अब उसकै होला भनेर भने मैले।
मान्छेलाई यहाँ कति तनाव भएर त्यही जुठेलाई खोज्दै हिँडिरहेको थिएँ म। नुहाउँदा नुहाउँदै म त लुगा फेर्न खोज्दा त छैन, आफ्नो न पैसा छ न यो झुम्का छ, खुरुक्क खोजेर लिएर आऊ।
ए
अझ त्यो जुठेलाई मैले खोज्दै हिँडेको भेट्टाइन, तिमीले भेटाएको रहेछ, कहाँ छ त्यसलाई गर, त्यो मेरो 1500 पैसा पनि अनि त्यो तिम्रो 20,000 पनि लिएर आऊ, खुरुक्क जाऊ तिमी।
ए
खै चाहिने राम्रो काम चाहिँ कहिले गर्न जान्दैन, नचाहिने नचाहिने नहुने नहुने काम गर्न सक्छ।
ए बाबा,
मैले त्यो खाइ नखाइ गरेर घिउ बेच्दै एक मानो दुध बेच्दै गरेर राखेको पैसा खर्लप्प 20,000 दिएर मरिस होइन, तेरो बाउलाई खुवाइस्।
उसको झुम्का होला भनेर मैले राखिहालेँ, के थाहा त मलाई।
उसको झुम्का चिन्नु जान्नु छैन, बुद्धि चाहिँ गोबरमै छ क्या यसको त। यसको दिमागमा त नि बुद्धि त्यो गिदी चाहिँ होइन, गोबर चाहिँ भरिएको छ। कति दिमाग खान सकेको, घरकोले उत्तिकै दिमाग खाने हो, बाहिरकोले उति दिमाग खाने।
मान्छे धेरै टेन्सन परेछ, धेरै नबोलाइ, टेन्सन परेछ।
ए तँलाई मात्रै टेन्सन पर्यो, मलाई टेन्सन परे छैन। मैले त्यत्रो दुःख गरेर कमाएको पैसा यस्तो चिसोमा खाइ नखाइ गरेर त्यो खुरुक्क 20,000 पैसा लिएर आइज, अझ मेरो 1500 पनि पैसा लिएर आइज, होइन भने तँ पनि भित्र पस्न पर्दैन नि फेरि। बुद्धि सकेको दिमाग सकेको गोबर एउटा अहिले त यत्रो बाटो हिँड्ने केटाकेटीले नि चिन्छ है यो ग्यारेन्टी भनेर। यस्तो कलर गइसकेको छ, आँखा चाहिँ के भएको त फुटेको
के थाहा त मलाई उसकै होला भनेर राखेको, सुने होला, सुने हो भने यसो चेक यसो हेरेँ,
के होला? कागले कान लगो है तेरो नवीन भनेर कसैले भन्यो भनेदेखि आफ्नो कान नछामेर अनि दौडेर त्यही काग पछि पछि मोर। रिस पनि यति उठ्दैन मलाई त, अलिकति सुन र ग्यारेन्टी थाहा हुँदैन।
तँलाई मात्र रिस उठ्छ होला।
तँलाई त के ढुङ्गाले त्यो जुठेको रिस पनि तँलाई पखाउँ जस्तो रिस उठ्छ क्या मलाई त। बुद्धि भने एउटा छैन, सुन र ग्यारेन्टी नचिन्ने।
मान्छे यहाँ
त्यहाँ खुरुक्क छिटो गएर लिएर आउने, त्यहाँ कहाँ छ जुठे लिएर आउने, होइन भने फेरि मैले भित्र पस्न दिँदैन। बास फेरि पिँढीको होला भरे रातिबाट, मलाई थाहा छैन, यस्तो चिसोमा मर्लास।
यो जुठे काका पनि फसाउनसम्म फसाए यार। मेरो बुढी नहुँदाखेरिमा झुम्काले चोरेर पैसा चोरेर लिएर गएको रहेछ, फेरि त्यो झुम्का न मेरो हातमा ट्रान्सफर पारेर मेरो 20,000 पैसा खतलक्कै लिएर गयो। अब त्यो पैसा जसरी म मागेर ल्याउँछु, नत्र बुढीले बास दिँदैन। पक्क म भेट्छु नि जुठे काकालाई, मैले जानेछु।
ल।
मानेको भने तिमीले पैसा माग्न हरेक कुरा हरेक काम गर्दाखेरि नहिचकिचाउ क्या, जति चाहिन्छ मलाई भन भनेको होइन मैले। यति राम्रो आफूभन्दा धेरै कान्छो बोयफ्रेन्ड बनाउन पाएको छु, कति खुसी छु म।
भनेको त हो।
जति भन्यौ त्यति दिन्छु नि। मेरो दाइ उहाँ कमका चोर छन्, सुन चाँदी मात्रै चोरेर ल्याउँछन् दाइले।
हो र त्यसो भए मलाई एउटा बुलेट बाइक किनिदिन पर्यो या यानैस भए पनि, अनि आइफोन पनि किन्ने भनेको।
ए अब अस्ति यही बोक भन्दा मानेनौ, अब अहिलेको त्यो 17 प्रो म्याक्स त आउँदैछ, अहिले यही बोक लाउ, मसँग घरमा अर्को छ, अहिले यही बोक, अनि अर्को त्यो आएपछि लन्च भएको छैन रे, लन्च भएपछि चाहिँ म दिउँला।
ठिक छ नि।
अनि बाइक चाहिँ एनएस त के गर्नु है, त्यो पुरानो भइसक्यो।
हुन्छ। त्यही त, बुलेटै किन्न पाए हुन्थ्यो।
अनि त्यो बरु बुलेटमा चाहिँ कुन कलरको? मलाई त्यो आर्मी कलरको असाध्यै मनपर्छ, त्यो हुन्छ ग्रिन?
मलाई चाहिँ हल्का ब्ल्याक मन पर्थ्यो कि केही भएन आर्मी, अब तिमीलाई मनपर्छ भने आर्मी नै।
ब्ल्याक त अलि अलक्षिणी लाग्छ है, हामी यति राम्रा छौँ, यस्तो अब भर्खरका लाउँ लाउँ खाउँ खाउँ छौँ होइन।
अँ, ठिक छ, आर्मीवालै लिउँ न त, के भयो र।
अनि जोस अब तिमी भन्दा म अब यस्तो 10 वर्षले जेठी छु, अब यस्तो गर्लफ्रेन्ड बनाउँदा केही आपत्ति त छैन नि?
छैन छैन, किन आपत्ति हुने? तिमी यति क्युट छौ, किन मैले माया नगर्नु? माया त लाग्छ, अब उमेरले तल माथि भएर त के काम।
त्यही त मैले सोचेको नि होइन। कोही कोही केटालाई चाहिँ नि ओहो फलानीको त गर्लफ्रेन्ड कति जेठी, ओहो आमा सरको भन्छन् नि। आजकल त त्यो छैन नि त जमाना। आजकल त जो अब मेरो लागि चाहिँ जो कम छन् होइन, अब 20औं वर्ष मुनिका केटाहरू नै बोयफ्रेन्ड बनाएका छन् होइन, आमा सरका केटी गर्लफ्रेन्ड बनाएका छन्।
अँ,
तर कोही कोहीले चाहिँ अलिक पछुतो लाग्यो रे क्या। अब तिमीलाई त त्यस्तो भएको छैन होला नि।
नै नै, मलाई त भएको छैन, म त एकदम खुसी भाग्यमानी ठानिरहेको छु आफूलाई।
म नि एकदम यतिको ह्यान्डसम, यति काले मुरो मेरो क्युटे बोयफ्रेन्ड पाउँदा कति खुसी छु म। आमामा मेरो त यो मुटु हौ मेरो राजा तिमी।
अँ, म पनि एकदम खुसी छु।
यहाँ ठिक्क मात्रै पारे हो कि मलाई, कि मेरो दाइले कमाएको पैसा सबै मैले चलाउँछु, मेरो पैसा चाहिँ तिमीले चलाउन पाएर यस्तो गरेको त होइन नि।
होइन होइन, ठिक्क पारे होइन। होइन, त्यस्तो किन गर्नु?
कोही कोही त पैसाको लागि मात्रै उहाँ माया गर्छन्।
म पैसाको लागि माया गरेको होइन नि, म त मनदेखि माया गर्छु।
हो त्यही भएर त मेरो राजा भने होइन मैले त्यतिकै।
ल अब म पनि जान पर्यो।
किन
यसो बरु छ भने 2000 जति खर्च जिम दिउँ त।
तिमीलाई के 2000 नि? अब उहाँ जिम जाने भन्छौ, जिम जाने ठाउँमा मन्थली तिनी बेला भयो होला, यसो अन्डा।
जिम जाने हो। अँ,
ल यो 17,000 छ, ल्याउ यो राख।
सबै लग्ने र मलाई त 2000 मात्र चाहिएको।
होइन राख राख चाहिन्छ यस्ता पैसा त मेरो दाइले कति ल्याउँछ कति ल्याउँछ।
ए ल।
दाइले उहाँ 1 करोड भयो होइन, अब 2 करोड बनाएर चाहिँ मलाई देऊ भनेका छन्।
अँ,
अब यो मलाई किन, मलाई मेरो लागि के काम, सबै मैले तिम्रै लागि खर्च गरेको छु।
ल ल हुन्छ। ल।
अब बुलेट चाहिँ अलि 2-4 दिनपछि ल बिस्तारै जाऊ नि।
ल ल हुन्छ। ल है।
ल ल ल ल बाई।
बाई।
काले मोरो कस्तो सोझो छ भने अहिले जमानामा यत्रो छ मसँग पैसा फालाफाल छ, मेरो दाइले केही कमी गर्दै छैन मलाई। खानालाई 2000 देऊ न भन्छ मोरोलाई, लैजा भने 17,000, मेरो लागि त त्यो केही होइन। कम मन परेछ यो उमेरमा यस्तो राम्रो हिरो ह्यान्डसम बोयफ्रेन्ड बनाउन पाएको छु। आफूभन्दा 10 वर्षले कान्छो छ मोरो, काले क्युटे, हाँस्दाखेरि पनि त्यो दाँत त के भन्छ दन्ते मोहनी लाए जस्तो मलाई। कम भाग्यमानी छु म जस्तो मान्छेले यति राम्रो बोयफ्रेन्ड बनाउन पाउनु भनेको चान्चुनी चाहिँ होइन। जे पनि स्वर्गमा उही काशीमा मुख धोएर आएको रहेछु म। तर लास्टै सोझो छ। यसलाई चाहिँ नि म अब बुलेट बाइक भनेको छ, बुलेट बाइक होइन, म त्योभन्दा पनि के चलेको छ खतराको बाइक किनिदिन्छु। जस म चाहिँ खतरा अब झन्नै मरे सरापै क्या मलाई कसै कसैले यति राम्रो बोयफ्रेन्ड बनायो भनेर।
हेर्नु बा, तपाईँले भनेको मान्नु, तपाईँ त मेरी बहिनी मेरी बहिनी भनेर उसको पछि लाएर उसको कुरा सुनेर तपाईँ बर्बाद हुनुभएको छ, बुझ्नुभयो नि? घर न घाटको भन्ने चाहिँ तपाईँ जस्तालाई हो बा, बुझ्नुभयो?
होइन के भन्छस् तैँले? मेरो बहिनी त्यस्तो खालको छैन, बुझिस्?
कस्तो छ तिम्रो बहिनी भन्ने कुरा मैले बुझिसकेको छु के। तिमीलाई दुनियाँको फकाएर ललाएर दुनियाँको चोर नलाउने,
ए चोर लाउनु भन्ने?
अनि त्यो घिन मनु सुर्ती फालेर बोल पहिला।
हेर्छु न, पहिला पनि तेरो आमाले देखिसक्दैन थिइस् मेरो बहिनीलाई, त्यही भएर मरी।
तिनको बा तिमीलाई अझै मेरी आमा मर्दा मेरो बहिनी देख्न नसकेर मरिक्यो भन्ने कि मारेको हौ तिमीले?
अहिले पनि तैँले पनि मेरो बहिनीले देखि नसकेपछि कि त पनि मर्ने विचार छ कि अब? मेरो बहिनी त्यस्तो गर्दैन कहिले पनि।
ए मार्छौ मलाई अब?
त किन चाहिँदैन नचाहिने कुरा गर्न आउँछ मसँग?
तिम्रो बहिनी सही हुन्थ्यो र तिमीलाई सही माया गर्थे भनेदेखि त दाइ तिमीले गलत गरेछौ, यो कुरा सही हो, तिमी यो गलत काम नगर भन्थे कि झन् चोर नजाँदै को आइमे नुहाखान त्यसको वरिपरि गरेर जिस्काएर खोलेर राखेका कानका झुम्का आउँदै उठाएर ल्याँदै भन्न लाउँथ्यौ। लु भन त,
मेरो बहिनी त्यस्तो खालको पनि छैन, त्यसै कुरा लागेको छैन। तैँले चाहिँ आएर मलाई कुरा नला। हेर मलाई म यस्तो सोझो बाउको छोरो छोरी, मेरो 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 बहिनी त तँभन्दा चण्डाली छ, चण्डाली।
सोझो तिमी यो के पहिरन गरेर हिँडेको? यो पहिरन के गरेर हिँडेको?
यो बाउको छोरा
दुनियाँको चोरे छौ त हर ढाकेर हिँड न पुरै,
छैन छैन, नगरे
त्यत्रो चोरेर हिँड्छौ त यो हर सरुक्क ढाकेर हिँड न।
नगरे त। यो भनेको विदेशी फेसन हो, इन्डियाली एसियालीले लाउने कपडा हो यो।
हुन्छ
शानदार भने यही हो। यो लुगा लगाए पनि ठुल्ठुलो रेस्टुरेन्टमा होटेलमा कस्तो कस्तो मान्छेले पत्याउँछ, त चाहिँ ह ढाक्या भन्छ। चाहिएको कुरो बोल राम्रोसँग।
तिमीलाई काल किन नआएको होला के बा?
तँलाई त काल किन नआएको नि? चाहिँदो त नआएको कुरा। यो त विदेशी लाउने पोसाक हो।
आमा मर्ने साटो तिमी मर्या भए हुन्थेन।
अब मर्छस् यस्तै कुरा लाउन आइस् त देखि नसक्ने भइस्। अब रोल पालो तेरै जस्तो लाग्छ मलाई त्यसो सम्झँदाखेरि।
प्रिय पापी अपराधी, स्वास्नी मरेर गए, अरू छोरछोरी छैनन्, भकी एउटी छोरी छ, यो मरी भने मैले के गरेर खाम्ला, मलाई बुढेसकालमा कसले पाल्ला, मैले यति पाप गरेर हिँडेछु, म किरा पर्छु, त्यो किरा सोर्दिने को होला भन्ने बुद्धि छैन। तिम्रो बहिनीले त तिमीलाई यसरी प्रयोग गरेछन्, यसरी प्रयोग गरेछन्, देख न भोलिको दिनमा।
के पर्यो गरेछ, के पर्यो गरेछ
ल तिम्रो बहिनीसँग गएर पैसा माग, ल जाऊ गएर मलाई 2 लाख रुपियाँ तुरुन्तै ले भन त, दिन्छ कि दिन्ने?
माग्छु त। मैले त मेरो बहिनीलाई 1 करोड पैसा राख्नु दिएको छ।
त्यही त दुनियाँको चोरेर राख्न दिएछौ, मलाई थाहा छ। अहिले गएर तिमीले तिम्रो बहिनीसँग मलाई पैसा ले भन न, मलाई के अरे कतिले भन भन्दा 1 लाख ले भन ल।
ए मैले शर्त र सहमति राखेको छ, पैसा राख बहिनी, मलाई आवश्यक परेको बेलामा, अप्ठ्यारो परेको बेलामा, मलाई सङ्घर्ष परेको बेलामा मलाई चाहिन्छ भने चाहिँ हुन्छ दाइ हुन्छ भनेको छ।
हुन्न कसले भन्छ? पैसा पाउँदासम्म हुन्न कहिले भन्छ भन त?
अनि अर्को कुरो, अब पहिला त मेरो जेठी बुढी मरिहाली, पहिला भन्दा बिहे पनि गर्दिनँ। यदि गर्नै परेछ भने म सिरदिन पाउँछु भने सुनले झपक्क ढाक्छु भनेर नि भनेको हुन्छ भनेको छ, बुझ्यौ?
औतारीसँग को आउने हो र? त उहाँ त नवीनको स्वास्नी नुहाउँदा नुहाउँदै झुम्का ल्याएको रे, त्यो पनि नक्कली झुम्का रहेछ र फेरि त्यही नक्कली झुम्का चाहिँ त्यसैको छोरालाई, ए छोरालाई रे पोइलाई बेचेर फेरि 20,000 लिएको रे, फेरि दिन्न भन्ने फेरि के हो के तिम्रो बुद्धि भएन? पाप र धर्मको यति नि ख्याल छैन
हेर नानी, पाप धर्मको भनेर ख्याल होइन के, ख्याल राख्ने होइन, यो दिमागको दिमाग लडाउनु, यता सुन, दिमाग लड्नु सक्यो र दिमाग खेलाउनु सक्यो भने ठाउँको ठाउँमै पैसा त कति कति।
तिम्रो दिमाग चाहिँ के छ? के छ? के गरेछौ त नि तिमीले? कति कति पैसा कमाएर के गर्यौ? जिन्दगी काट्ने भनेर ल्याएको स्वास्नीलाई बचाउन सक्यौ? साथमा राख्न सक्यौ? छोरी एउटा आफूले जन्म दिएको सन्तान म छोरीलाई खुसी राख्न सकेछौ? तिमी आफूले घर ढाकेर एउटा निर्धक्कले लुगा किनेर लाएर हिँड्न सकेछौ? लु भन त, के गर्यौ तिम्रो धनले? दुनियाँलाई चोरेर, दुनियाँलाई रुवाएर, दुनियाँको आँसु झारेर के गर्यौ तिम्रो त्यो धनले? ल मलाई जवाब देऊ त यति।
एक नम्बरमा त तेरो आमालाई बचाउनै सकिनँ, बचायो भन्दा मरेकै ठिक भयो।
ए तिमीले जानी जानिकन मरोस् भनेको।
अब अर्को दुई नम्बरमा नेपालको केटी नि बिहे गर्दिनँ म, विदेशी इन्डोनेसिया चाइनाको केटी बिहे गर्ने हो। चार नम्बरमा अब के सम्पत्ति कमाएर के गर्छ भने न, सम्पत्तिले घर बनाउने, गाडी किन्ने, होइन?
ए यो घर चाहिँ बनाएको होला होइन? मेरी आमाले दुनियाँको निबेकी गरेर गराएको घरमा किन बसेछौ त तिमीले त्यत्रो चोरेर घर गाडी गराउने भए? त अपराधीसँग त बोलेर नि साध्य लाग्दैन के, मरिराख मरिराख।
बोल्नु सक्ने बुद्धि हुनु पर्यो, बोल्नु सक्ने खोपडी हुनु पर्यो।
तिम्रो बहिनीकोमा गएर भात खाऊ, म उहाँ ट्युसन गएको, म उतैबाट पहिला जान्थेँ।
अब पालो आयो यो यसको मर्ने, चाहिँदो नचाहिँदो कुरा रे, सम्पत्तिको चोरेर के गर्छ रे, सम्पत्ति राखेर के हुन्छ रे, सम्पत्तिको काम छैन। सम्पत्तिको घर बनाउने, घर घडी किन्ने, गाडी किन्ने, ठुल्ठुलो आइहालमा गएर बस्ने। अर्को कुरो अब विदेशी इन्डोनेसिया चाइनाको केटी बिहे गर्ने, त्यस्तो त्यस्तो सोच छ। अब म त नेपाली केटी नि बिहे गर्दिनँ, नेपाली केटीको बुद्धि नै छैन। त्यही भएर अनि सम्पत्ति ढ्याक्क राख्ने हो। दिमाग लाउनुपर्छ, बुद्धि लाउनुपर्छ। ठाउँको ठाउँमा पैसा त यस्तो त कति कति माडो माडो, खै यसको दिमाग। ओ रिसाएर हिँडे, जहाँ रिसाएर, तेरो रिसाले के नि गर्दैन मलाई। मेरो जे छ मेरो ठाउँ, मेरो ठाउँमा छ, म खुसी छु।
इन्डियामा इङ्ग्लिस भाषै बुझ्दैन रहेछ, के भन्नु कुरा। म त रातो कपाल भएको सेतो गाला भएको केटी बिहे गर्ने हो, झट्ट लाएर। थाहा छ, बुझिस्? तैँले मलाई कराएर जस्तो हो, मेरो ठाउँमा म छु, मै खुसी छु, तँ त्यो ठाउँमा इमान्दार भयो भने त खुसी छैनस्। म त कति कति खुसी, खुसी त मेरो यहाँमै, यहाँभन्दा खुसी त मेरो त कहिले पनि छैन। अब खुसीमा
ए बुढी बुढी
के भयो?
के हुनु नि, अब नहुने कुरो भइहाल्यो।
खोइ पैसा लिएर आयो?
के को पैसा दिन्न अरे पैसा।
दिन्न अरे? किन नि?
मैले त्यो झुम्काना फिर्ता गर्नु गएको, मैले त सक्कली झुम्काना दिएको थियो, यो नक्कली झुम्काना चाहिँ मलाई दिन्छस्, मलाई फसाउने भनेर उल्टै गाली गरेर दियो मलाई यहीँ।
होइन बाउ लायो क्या हो तिमी? त्यो जुठेनी बाउ लगाइरहेछ क्या हो? त्यहीले तिमीलाई नक्कली गहना दिने, अनि फेरि अहिले तिमीले त्यही गहना फिर्ता गर्न लग्दाखेरि चाहिँ किन नक्कली भन्ने अनि पैसा फिर्ता नदिने? हो यो खुरुक्क लगेर पैसा फिर्ता लिएर आऊ है। हेर म यो पैसा फिर्ता नलिएर आएसम्म तिम्रो अनुहार हेर्न मलाई मन छैन।
ए बुढी मैले भनेको हो के, सक्कली गहना दिएको थिएँ मैले, त्यो कहाँबाट नक्कली गहना मलाई त्यो फसाउने हो भनेर उल्टै गाली गरे। अनि के गरेँ मैले?
अनि तिम्रो बुद्धि छैन, तिम्रो दिमाग छैन, यही ल्याएको हो मैले भनेर भन्न सकेनौ। हेर्दाखेरि त्यही बेलामा हेरेर यो आँखा फुट्ने गरेर फुट्नु नि बरु आँखा पनि कस्तो रहेछ यो गोरुको जत्रो यत्रो यत्रो बलढ्याङ्ग्रे त छ त है, यो देखिन्न यस्तो सेतो भइसकेको, यो कलर गइसकेको, बुद्धि के भएको?
कति भन्नु के भन्दा भन्दा मुखै दुख्यो। अब लिन्न भनेपछि के गर्ने अब? अब त्यही अब यही राख, अब यही झुम्काना राख, कानमा लाएर हिँड।
लिन्न भनेपछि के गर्ने होइन? हेर यो
अब 20,000 त्यसो कति
यो लगेर यो थपक्क लगेर देऊ। हेर मलाई धेरै रिस नउठाउ, त्यो 20,000 तिमीले कमाउन परेको भए थाहा हुन्थ्यो, त्यो 20,000को महत्त्व बुझ्थ्यौ तिमीले कति गाह्रो हुन्छ भनेर। तिमी स्वाद स्वास्नीले दुःख गरेर ल्याएको पैसा खल्तीमा हालेर हिँडेर नि खुरुक्क दिने, अनिखेरि त्यहाँबाट अहिले म त अह लिँदैन त्यो दिनलाई हो, नभएदेखि तिमी पनि यहाँ आउनै पर्दैन यहाँ मेरो घर।
खै हात ल्याउ त, हात ल्याउ त, हात ल्याउ न यहाँ, हात ल्याउ,
त्यो पैसा नलिएर आएसम्म जसरी हुन्छ निवेदी गरेर ज्यामी काम गरेर हुन्छ कि कसरी हुन्छ त्यो 20,000 लिएर आउने, तब मात्रै घर आउने, होइन भनेदेखि मैले घर आउन दिँदैन। म त सदाको लागि ढोका बन्द, ल यहाँ आउनै पर्दैन।
आफै जाऊ न, आफै जाऊ, ढोका नलाउ न, ढोका नलाउ के, ढोका नलाउ।
के को ढोका नलाउने? 20,000 पैसा नल्याएसम्म यहाँ आउनै पर्दैन, ल बाहिरै बस। अब
कस्तो दशा आइलाग्यो भनेर अब त्यो पैसा पनि फेरि त अब गर्नु मानेन, झुम्का पनि अब लिनु मानेन यार, कस्तो दशा आइलाग्यो नि। ढोका खोला न फेरि।
अहिले तिम्रो मैले गर्दन छिनाइदिउँला है, जाउ छिटो भनेको सुनेनौ? यहाँ मेरो घरमा ढकढक पार्नलाई कहिले पनि यहाँ आउने होइन। जब 20,000 पैसा बोक्छौ नि तब मात्रै आउने, होइन भनेदेखि यहाँ आउनलाई तिम्रो ढोका बन्द छ सधैँको लागि, सम्झौ कि? आजबाट यो ढोका बन्द भयो 20,000 नल्याएसम्म। कसरी हुन्छ कमाएर लिएर आउने?
ए हजुर ढोका बन्द नगर्नु न।
अहिले मैले त्यो चुप्पो खोलेर कोही पनि नभनेर हानिदिन्छु है, मलाई रिस नउठाऊ।
अब म चाहिँ कहाँ जाने कि, म चाहिँ कहाँ जाने के?
पार्टीमा गएर बस्ने, पार्टीमा गएर सुत्ने, बाहिर सुत्दा कस्तो हुँदो रहेछ अनिखेर बुझाउला तिमीले।
पार्टीमा त जाडो हुन्छ के।
अर्काले पुर्याइदिएर स्वाद घिच्न पाएकोलाई के थाहा पैसाको महत्त्व। जाबो 20,000 गयो सम्झी ला यही झुम्का रे, मैले 500मा किनेको झुम्का 20,000 हालेर तिमीले ल्याएर चाहिँ म लाउने यो?
उसो भए आफै जाऊ न माग्नुलाई, ए झुम्का लैजाऊ।
ए मैले लिएर आएको हो? हँ, ल्याउने बेलामा तिमी ल्याउने। ल हिँड तै पनि जाउँ, ल दुईजनै जाउँ।
ल ल ल ल।
त्यसको गर्दन छिनाउन परे नि म छिनाउँछु, बरु गर्दन बोकेर जान्छु चौकीमा।
तेरो भदैनीले
हजुर
के हो मैले त नाना मन्दी भन्छ नि त,
के भनेर त्यसले?
तँलाई त ए पैसा चोरेर तेरो छोरीलाई राख्ने छस्, तँलाई पऱ्यो भने एक रुपियाँ पनि दिइनँ भन्छ नि त्यस्तो त।
मैले अस्ति भने होइन, कस्ती से तपाईँको छोरी चण्डाली के के भनी मलाई फुपूलाई देखि छैन भन्दाखेरि तपाईँले त्यति छैन म सम्झाउँछु भन्नुभयो होइन त?
पहिले त राम्रो थिएँ, सोधेको थिएँ,
त्यसले त्यस्तो भनेर हुन्छ? तपाईँले जे जस्तो भने नि तपाईँले मागे बेला म फ्याट्ट फ्याट्ट दिइहाल्छु नि पैसा।
अहिले मैले मागेको बेलामा फ्याट्ट फ्याट्ट पैसा दिन्छ भनेर भनेको, ए दिन्छ, तेरो सम्पत्तिमा चैन गरेर बसेको छ, चैन भन्छ त।
त्यो डाँडाले मरे कि नि के को चयन गर्नु नि? आफ्नो दाजु बहिनी मिलिँदैन? दाजुले चोरेर ल्याएको पैसा बहिनीले राख्नुहुन्न? दाजुको सम्पत्ति भनेकै बहिनीको त हो नि।
त्यही त मैले त्यही भनेको। आमा
त्यसले त्यस्तो भने त्यस्तै परे तपाईँले मैले 1 करोड राख्न दिनु भएको छ, 1 करोडमा 1 थपेर 2 करोड पनि दिन सक्छु। त्यस्तो खालको बहिनी हो म, चान्चुनी बहिनी हो म।
त्यही त, अब यस्तो दाईको बहिनी त इमान्दार हुन्छ, इमान्दारको बहिनीले कहिले पनि गोलमाल गर्दैन, झुटो बोल्दैन भनेर।
अनि खाल्टोमा खनेर पुरेर राखेको छु मैले। यसलाई के थाहा त्यसलाई, त्यो काहीँ नभए कि चण्डालीलाई
ए तेरो भँदैन मेरो छोरी, ए तेरो तैँले कमाएको पैसामा चैन गरेर तँलाई दिँदैन, तैँले दुःख गरेर ल्याउनु मात्रै भनेर मलाई नाना भन्थ्यो यो कुरा होइन।
भनिरहोस् त्यसले, त्यसको कुरा सुन्ने होइन तपाईँ पनि। त्यसले जेसुकै भनोस्, हामी हाम्रो दाजु बहिनीको सम्बन्ध छ, पैसा कसरी कमाएको छ, कसरी मेरो बहिनीले जतन गरेर राखिदिन्छ भन्ने कुरो थाहा छँदैछ तपाईँलाई।
त्यस त्यस
त्यसको कुरा छोडिदिनुहोस्, त्यसको कुरामा टेन्सन नलिनु तपाईँले।
अनि त्यो भएर म त त्यसै त्यसै त्यसै
त्यसलाई मैले यो घरबाट लखेटौँ भनेको कसरी निकाल्ने?
त्यो कुरा सुनेपछि त अनि यो कुरा कहिले लगाउँ कहिले लगाउँ कहिले लगाउँ भनेर अनि ठ्याक्क आएर भेट्यो भन्ने कुरा राखिहालेँ नि।
म ठिकै भएछ राख्नु भयो, तर त्यसलाई चाहिँ तपाईँले सम्झाउनु पर्छ। त्यो एउटा छोरीले तलाउनु नसक्ने कस्तो चाहिँ नि तपाईँ त मान्छे भने
पहिला त सोधिछे राम्रै थिए भने मान्छे, अहिले त के हो के हो, अहिले त पैसा कमाएको देखेर हो कि चयन गरेर देखेको हो कि,
डाँडाले मरे कि। मैले क्या मलाई दिनुहुन्छ नि त सबै पैसा, अनि 1 करोड करोड भयो भन्नुहुन्छ होला तपाईँले।
अनि चयन अनि
अनि तपाईँले सुन चोरेर ल्याएको नि मलाई नै दिनुहुन्छ। अब त्यही सुन मासेर म यी यस्तो यस्तो राम्रो लाउँछु, म दिनकै फेरेर हिँड्छु, अनि त्यही देख्न नसकेर मरे कि डाँडाले डाँडे चोर्नी हो।
त्यो गर्न नसक्ने अनि अर्काले खाएको लाएको यति डाँडे यति रिसाबी छ कि त्यसै त्यसै फन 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 गोगन सँग त बटारिन्छ। त्यसै
छोडिदिनु, त्यस्ताको कुरा पत्याउनु हुन्न। जति पनि चोरेर ल्याउनु भएको छ, कमाउनु ल्याउनु भएको छ, त्यो मलाई खुरु खुरु दिने, त्यसको आँखा अगाडि दिने होइन क्या। तपाईँले पनि त खुसुक्क दिने नि त मलाई।
खुसुक्क दिने भनेर भने त भने लुसु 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 चोर बिला सुमसुकेर आउँछ, के गर्नु
मलाई घर त आउनु नदिए अस्ति तालचा मारी कम टुप्पेकी छ त्यो हुने पनि पछार्नु जति।
टुप्पिनु।
अब आमा नभए कि टुरी भनेर मात्र मैले माया गरे हो। जे पनि हामीलाई त भँदैन हो, माया लाग्छ नि त, त्यो जस्तै आइमे होइन नि हामी।
अब माया त लाग्ने हो नि, राम्रो कुरा गरेर राम्रो सम्बन्धी आदर माया लाग्ने पनि हो, खानिदिनु पनि लाउदिनु पनि हो। तर एउटा मान्छे चाहिँ एकदम घटिया छ क्या, डाँडे यता कुरा उता लगाउने, उता कुरा यता लगाउने, जुदाउने बजाउने, हरेक सम्बन्धीबाट चाहिँ हाम्रो के के हो, हाम्रो दाजुबहिनीको राम्रो सम्बन्धी बिगार्न हो कि
ल ल ल, अब यसो खाना गफले मात्र अगाइने हो कि खाना पनि पर्यो?
खानु त पऱ्यो नि,
अनि ल म भित्र गएर अब खानासाना बनाउँछु, खाजा खाने कि खाना खाने
अब खानै खाने नि।
हो? अनि ल खाना बनाउँछु, तपाईँ एकछिन बस्दै गर्नु कि जानुहुन्छ?
ल होइन
अनि र त्यसलाई त्यो चण्डालीलाई पनि सम्झाउनु तपाईँले।
ल त्यो चन्डाली त चन्डाली छ, धेरै चन्डाली। आहा, आफू गर्नु नसक्ने, आफू उद्यम गर्नु नसक्ने, आफू खालि हल्लेर बस्ने, अल्छी मारेर सुतेर मात्रै बस्ने। अब कुन आइडियाले कमाएको छ, कुन दिमागले कमाएको छ, कसरी ल्याएको छ भनेर सोध्नु नसक्ने कि अब ल्यायो खायो रमायो चयन गर्यो भनेर अब भाँड्ने र फट्याउने केही पनि जाने छैन। यो बहिनीलाई अब भेट्यो भने मैले जान्छ। अब यो छोरीलाई भेट्यो भने खुट्टो सुटो भानेर टोक्रा बनाएर छोडिदिन्छु, बुझिस्? तैँले के सोचेको छस्? हाम्रो राम्रो भएको सम्मानीय त बिगार्न आउँछस्, त भाँड्न आउँछस्, देख्ला अब, बुझिस्?
मैले बोलाइदिएको छु तिम्रो फुपू र आमालाई बालाई, आउँछन् अब, चिन्ता नलेऊ।
के भयो बुढी सुनिता बहिनीलाई
के सुनितालाई हेर न के भयो भयो, यहाँ कोखो दोखेर फत्र फत्र परिराखेकी रहेछन्। म आउँदाखेरि यस्तो गर्छिन्।
हस्पिटल लानु पर्ने खै? जुठे जुठे कहाँ
एम्बुलेन्स बोलाउन बरु, जुठे बाह्र उसको फुपूलाई मैले बोलाइदिएको छु,
खै आइपुगेन, त्यहाँ बोलाएपछि त एकछिन एकछिन भएन एकछिन त्यो जुठे बा आउँछ अनि जुठे बादेखि अनि हस्पिटल पठाउनु पर्छ, लानुपर्छ।
आउँदैछन् होला कि, मैले बोलाइदिएको छु, फोन गरिदिएको छु। एम्बुलेन्स बोलाउन बुढा, उहाँ छ, मोबाइल फोन गर न, फोन गर न, यहाँ मोबाइल छ क्या, एम्बुलेन्स बोलाउँदै गर। तिनीहरू कति बेला आउँछन् आउँछन्, मैले बोलाउन त बोलाएको छु। अलि मासतिर आउन, खुट्टातिर गइसकिन्।
हेलो,
के भएको?
फोन गर्दैछु क्या हजुर, यहाँ एकजना हाम्रो बहिनी बिरामी भएको छ, एम्बुलेन्स लिएर आउनु न,
लोकेसन पनि देऊ क्या, कस्तो आँधो न गाँधोको छ फेरि।
सङ्घदेवी तल। हजुर
कत्रो घन्टा लाएर मरेका हुन् त नि ती जुठे बाहरूले नि, आउँदैनन् कहिले।
ल ल हुन्छ हुन्छ हुन्छ।
के भएको हो फेरि?
आपत बेलामा खै आइपुग्नु पर्ने त खै।
तिमीलाई अलिअलि फुक्न ओर्न आउँछ होइन बुढा? यसो अन्सै पन्सै गरिदेऊ न, केही लागेको हो कि? हेर न डोबाटैमा ठ्याक्कै लडेकी रहेछिन्। के भयो भयो एकैछिनमा हेर त,
के भयो के भयो, के फुकेर सन्चो हुन्छ र?
भयो नि मनको सन्तोक, यसो गरिदेऊ न, हेर न डोबाटैमा लडिछिन् क्या यिनी त। के गर्ने होला अब?
यो फुकेर सन्चो हुने होइन,
आउँदैनन् कहिले पनि, कोहीलाई बोलाउन जाउ न बुढा बरु गाउँतिर। म त कस्तो डर लागिसक्यो यसलाई, के भएको हो त नि?
आइपुग्नु पर्ने हो। कोही पनि बाटोमा हिँड्ने मान्छे पनि छैन, फेरि यही परेको बेलामा सरेको मान्छे त हिँड्थ्यो त,
एकछिनमा आत्यो क्या, आउने बेला भयो होला। कहाँ मरे त नि, बाटैतिर मरे कि क्या हो, कहिले आउँदैनन्।
कहिले नपर्दाखेरि मान्छे त लस्कर लाएर हिँड्थ्यो क्या, मान्छे कोही हिँडेको छैन।
के गर्ने होला त नि?
अब नि त मेरो छोरीलाई के भएछ?
के छोड्दिन जेसीको होस् त्यो अलक्षिने कम्ती चण्डाली थिए।
त्यो के मेरो कोखे घाउ हो, त्यो मेरो छोरी हो।
सोचेको त सोचेको कस्ती छ हामीले दाजु बहिनी मिलेको डाहाले मर्थ्यो नि त्यो।
खै के भयो के भयो? मैले सराप थिएँ त सराप लाग्यो कि के हो के मेरो छोरीलाई?
छोडिदिनु मरे झन्।
बोक न के बुढा, त्यहाँ तलसम्म त आयो रे, त्यहाँभन्दा उँभो आउनै सकेन रे।
एम्बुलेन्स तलसम्म आएको छ, ल लैजानु ल ल उठ
म सक्दैन के,
ए पर्दाखेरि हो क्या छरछिमेकी चाहिने भनेको।
बहिनी, ल म बोक्छु, ल म बोक्छु।
मेरो छोरीलाई के भयो के भयो
के भयो भने के भएको?
ए हुने नि, यहाँ ओहो दुखेर यो फत्र फत्र
के भयो?
झट्टै आउनु पर्ने, फोन गर्दाखेरि कति ढिलो आउनुभयो।
परिरहेछिन्। त्यही भनेको कत्रो घन्टा लाग्यो भनेको, एम्बुलेन्स बोलाएको हामीले।
आउँदैछु नि।
यसले नाटक पनि गर्छ क्या यो त।
ए बहिनी
गर्छ नाटक यस्तो।
जाम
त्यो पैसा निकाल त, अघि त्यो मैले हिजो अस्ति राख्नु दिएको।
के गर्न चाहिन्छ र अहिले पैसा?
ए बा बोक्नु न पहिले, उहाँ तलसम्म एम्बुलेन्स आएको छ अरे,
एम्बुलेन्स बोलाएको छु, तल एम्बुलेन्स आउँदैछ, आइसक्यो।
पैसा त चाहिँदैन होला।
बाटो अप्ठ्यारो भएर आउन सकेन रे।
ल बहिनी आऊ, आऊ बहिनी आऊ आऊ,
ल ल
बुइनी फेरि आफ्नै छोरीलाई पनि बुइनी के हो।
छोरी छोरी आऊ छोरी।
पैसा पहिला पैसा हुन पर्यो नि, हस्पिटल जान पैसा बिना कहाँ जाने हो र?
ल ल ल ल
पैसा छैन तिमीसँग होला नि त, चोर्दै दुनियाँको ठगेको।
बहिनी पैसा ल्याउनु पैसा।
ए पैसा ल पहनामा एकचोटि फोन गर्छु।
लु न छिटो बोक्नु क्या, अहिलेदेखि
ल ल आऊ आउँछु आउँछु
ल ल छिटो छिटो ल ल ल ल
होइन बिचरा फत्र फत्र परेको।
आऊ भने यहाँ म बोकेर हस्पिटल लान्छु उपचार गर्नु, एम्बुलेन्स आइसकेको छ।
हात फर्काउनु न यता।
ल ल
खोइ पैसा त
पानी पनि छैन
ल उठा उठा, मलाई उठा।
अहिले छैन रे दाइ,
बोल्नै छोडिन् त अहिले त।
दाइ पैसै छैन अरे अहिले के,
आमै त मेरो छोरी बोले छोड्यो।
सुनिता
अलिक पछि रे।
अनि तैँले त अनि
बहिनी
कहिले पछि हो मान्छे यहाँ बोल्नै छोडिसक्यो, कहिले पछि आउने हो पैसा?
नाटक गरेको हो यसले।
नाटक गरे भन्छ। मैले जुन बेला समस्या पर्छ, जुन बेला अप्ठ्यारो पर्छ मलाई त्यतिखेर मलाई पैसा
सुनिता नानी छ खोइ
के को नाटक भन्छ,
चाहिन्छ भनेपछि अनि तैँले
बोल्नै छोडी
मान्छे बोल्नु छोडिसक्यो नाटक।
त अनि गाडेर राखेको छु पैसा भन्छ त खोले।
अब पहिला पो गाडेर राखेको थिएँ त,
होला अब हान नै दुई दुई झापु।
बाजी राख, बाजी राख, के हो कसो भयो
पहिला पो गाडेर राखेको थिएँ। अब सुन्नु न,
सासै फेर्न छोडी,
बहिनी?
पहिला पो गाडेर राखेको थिएँ, अहिले त छैन के पैसा।
बहिनी
मैले लगानी गरेको, लगानी गर्नेले छैन भन्यो के, के नगर।
तँ नगर, मलाई परेको बेला राख्नुपर्छ, मलाई परेको बेला चाहिन्छ, मलाई जुन आवश्यक पर्छ त्यतिखेर दिनुपर्छ भन्दा नि हुन्छ दाइ हुन्छ भन्थ्यो।
यो त सासै फेरेकी छैन, सासै गयो के अरे, अब के गर्ने हो?
अनि फेरि मेरो छोरीको यस्तो अवस्था कमजोर बेलामा यही बेलामा खर्च
अब के गर्नु त? फोन गरे मैले नि सापट्टि दिएको, एउटालाई दिएको छु, सापट्टि दिएको ठाउँमा अब छैन भन्छ त मैले के गर्ने?
बाजेर हुँदैन, यहाँ बहिनी छैन।
बालाई त के गर्नु?
बहिनी छैन नि।
होस् मरोस् छोडो।
कान सुन्दैनौ त्यहाँ, सासै फेर्न छोडिसके मरिसक्यो त।
कति कराएको भने यहाँ पैसा छैन भनेपछि अब चुप लागेर बस्नुहोस्।
अनि के गर्यौ त नि तिमीले चाहिँ त्यत्रो पैसा?
अब के गर्नु नि?
पहिले पहिले कमाएको पैसा राखेको होला नि त, पहिला पैसा खै?
ए बा त्यत्रो ठगेको पैसा खै, दुनियाँलाई ठगेर चोरेको पैसा,
यसलाई दिएको के, यसलाई कहाँ राख्छ निकाल खुरुक्क।
कुरो दुनियाँलाई ठगेर दुनियाँलाई चोरेर हिँड्यो, अहिले परेको बेलामा चाहिँ निकाल्न
अब अहिले छैन भनेपछि के कति कराएर राख्यो भने?
पहन तिमी नगरौ।
नसक्ने
अनि मलाई के भनेको थिएँ, म पैसा राख्छु परेको बेला दिन्छु, हो म पैसा राख्छु परेको बेला दिन्छु, खाना खन्डा गाडेर राखेको छ अनि खुर्कोले पैसा।
अब खानु खानेर राखा त हो नि। अब अस्ति नै एउटा मेरो साथीलाई चाहियो भन्यो, मैले दिएको, अहिले फोन गरेँ अब छैन भन्छ, फोनै उठाउँदैन। अब मैले के गर्नु त? म मर्नु?
हेर पैसा यहाँ मलाई खुरुक्क चाहियो, मेरो छोरीको यस्तो हालत छ
यस्तो हालत होइन, अब लासै भइसक्यो।
अनि परेको बेला दिन्छु भनेर राखेको छ।
खाउ खाउ लाउ लाउ उमेरमा
यस्तो अवस्था त तैँले कसलाई दिस्?
अब जसले दिए नि दिए, मलाई ठुल्ठुलो स्वरले नथर्काउनु है दाइ।
मोबाइल कसलाई खर्काउनु त पैसा राख्ने त के मेरो पैसा खुरुक्क चाहिन्छ, खुरुक्कले होइन भने यहाँ जे पनि हुनसक्छ, बुझिस्?
यिनीहरूको रङ त के हेरेर बस्ने।
के हुन सक्छ, के गर्न सक्छौ तिमी पनि गतिलो हो र चोरेर ल्याएको पैसा हो।
के गर्नु सक्छ?
फेरि तिमीले पनि चोरेर सुन चाँदी अर्काको पैसा चोरेर मलाई दिएको भनेर पुलिसलाई चाहिँ भन्न नपरोस् नि फेरि।
हेर बुढा, बरु पुलिसलाई उजुरी गर, यिनीहरू दुइटालाई कडा पार्न
चोर्नु
तपाईँ फेरि
लौ, दुनियाँलाई ठगेका
चोर्नु तैँले पनि चोरे
के
चोरेका पैसा
भने मलाई मात्रै सक्छस्?
को चोरे?
यिनीहरू।
मैले त तपाईँले राख्नु दिया हो मलाई, म चोर होइन।
यसरी बाजेर हुन्न, दुनियाँ मान्छे ठगेर त्यो कमाएको पैसा खै?
तपाईँले चाहिँ नि हो झेलखानामा हालिदिउँला नि दाइ, होस गर।
जेलखानामा उहाँ मात्रै होइन, हेर दिदी तिमी पनि पर्छौ।
नकरा त हाम्रो यहाँ फ्यामिलीको उसमा कराउने होइन तिम्रो गाउँलेहरू यहाँ।
के को फ्यामिलीको उसमा नि अस्ति नै मलाई सुनिताले भनिसकेकी थिइन्।
चोर जुठेको बहिनी चण्डाल्नी हो म, चण्डाल्नी, बुझ्यौ? मलाई धम्की दिने होइन। तिमीले यस्तै धम्की दिन्छौ भने तिमीले चौकीमा जेलमा हालेर खोरमा सड्न नपरोस् नि, सडाउन नपरोस्,
पुलिसलाई फोन गरिहाल्नु नि पुलिसलाई।
यिनीहरू हेर त बुढा,
ए
याद राख। छैन पैसा सैसा।
यी दुईटा मिलेर यत्रो
चोर जुठेको बहिनी चन्डाली, त्यो पैसा नमात्रै चन्डाली त यस्तो अवस्थामा पैसा चाहिएन। तँलाई मैले के गर्नु?
देखाउ बा, हेरौ अहिले आफ्नो छोरी यस्तो लास बनायो खाउ खाउ लाउ लाउ उमेरमा, दुनियाँलाई ठग्यौ, दुनियाँलाई चोर्यौ, दुनियाँको तिमीलाई त यही पाप लागेको हो, बुझ्यौ? उसै अर्काको ठगेर चोरेर ल्यायौ, पुऱ्यायौ, सक्यौ। ए आफ्नो छोरी बिरामी पर्दाखेरि छैन, अकालमा मार्ने बनायौ होइन? अब हे गरेर कुकुरको मुत्र आएर कहाँबाट
चोरेको धन जसरी आयो त्यसरी गयो।
अब रोएर रोएर बस्ने हो कि के गर्ने अब विचार छ?
दुनियाँलाई ठगेर दुनियाँलाई चोरेर अर्काको ग्यारेन्टी झुम्का लगेर चाहिँ चोरेर लगेर उल्टो 20,000मा मेरो बुढालाई मूर्ख बनाएर बेच्ने तिमी जस्तो मूर्ख पापीलाई त हुन पर्ने यही हो, तर तिमीलाई हुन पर्ने यो छोरीलाई भयो।
कहाँ
के गर्ने, दुनियाँ ठग्ने तिमी जस्तालाई त हुन पर्ने यही हो, बुझ्यौ?
अर्काको सम्पत्ति
तिम्रो जेल जान पर्ने हो।
21,500 रुपियाँ पाउ यो खाएको के हामीसँग यो ढाँटेर खाएको यो
तँ यता सुन, मसँग ध्यान नकरा। यो पहिला पनि मसँग धेरै कराउँथिस्, त्यो कराएबाट तँ यो मेरो छोरी मरी। अब तँ पनि मसँग धेरै गरेछ, अब तँ पनि मर, तँलाई पनि यही लास बनाइदिन्छु, बुझिस्?
तँ चाहिँ मर्ने हो, म होइन।
बाउले के हो?
तै दुनियाँलाई ठगेर चोरेर दुनियाँलाई रुवाउने, अनि म किन मर्ने हो? तँ मर्ने हो। अब तेरो पालो। हेर बुढा, यिनीहरू दुई
तँलाई यही लास बनाइदिन्छु, ध्यान नकरा, बुझिस्?
पुलिस बोलाएर चाहिँ खुरुक्क पक्रिन लाउ।
हामी पुलिस बोलाउँछौँ अनि खोरमा जान्छ।
ल आऊ, पुलिसलाई फोन गर्ने हो। त्यहाँ अब छोरीको लास रुँगेर बस, बोकेर हिँड एक्लै। अब तँ जस्तो पापीलाई कोही आउँदैनन् सघाउन।
मर्छ
साथी आऊ बुढा,
पुलिस बोलाएर हात खरी बाँधेर लान्छौँ हामी।
यस्ता पापीसँग बोलेर काम छैन कि यस्तो पाप छोरीलाई लागेको यसलाई लाग्न पर्ने हो।
त्यस्तै भएर, त्यस्तै भएर अस्ति मसँग धेरै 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 कराएर चौबटो गरेको थियो, अहिले आएर मेरो छोरी लास पऱ्यो।
पुलिसलाई बोलाउ त ल्याउ बुढा।
अब मसँग नकरा, तँ पनि यही लास बनाइदिन्छु यही भन्दा भएर गई। के गर्नु अब, मेरो छोरी मरे, म कहाँ जानु? ए छोरी उठ न उठ, किन तँलाई के भयो? दाइले बालाई किन छोडेर गई तँ, कहाँ जानलाई? एउटा मुटुको किला मेरो छोरी एउटा थियो, यो पनि मरी। जसरी अर्काको सम्पत्ति अर्कालाई मार्यो, ल्याएको थिएँ मैले चोरेर, त्यसको अपराध मलाई पाप लाएर मेरो छोरी पनि आज मरी। हे भगवान्, अब जुठे तैँले के गर्छस्, त कहाँ जान्छस्? उडाएर ल्याएको सम्पत्ति सबैले मलाई सरापेर सराप लाएर जस्तो गरी आएको त्यस्तरी उड्यो। सम्पत्ति एउटाले बहिनीलाई राख्ने, बहिनीले पनि सम्पत्ति उडायो, चोरेर लग्यो भन्छ। चोरेको सम्पत्ति सरापेर मेरो छोरी मऱ्यो। जुठे कठाइ हेर जुठे, अब त कहाँ जान्छस्, कहाँ बस्छस्, के खान्छस्? मुख बोलो मेरो एउटा छोरी थियो, छोरी पनि मऱ्यो। हे भगवान्, तँलाई किन कुन जन्ममा तँलाई जन्म लिएछ? छोरी उठ न भाइ उठ, किन छोडेर रुए, किन सुत्या कि त मरेको हो? मलाई नरुवा न नरुवा, जुरुक्क उठेर बा भन्न एकपल्ट।